गृहमन्त्री लचिलो देखिनु भएको छ। यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। म राप्रपाको तर्फबाट मेरो फाइल खोलिदिनुहोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर छ गृहमन्त्रीले? तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ, किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र कङ्ग्रेस छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ।
कङ्ग्रेसको के रहेछ यसमा?
सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ, यो संसदीय व्यवस्था आज पनि भन्छु, यो के हो भने कुकुरको मासु बेच्ने खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र स्वाट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्री 5 सरकार, वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवनमा। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भावनाले भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊँ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ, यो लाइनमा जाउँ।
जस्तो तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के बुझाइरहेको
छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नुभएको छ। गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जस्तो छ?
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ।
खोलौँ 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 भन्ने
को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ, त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बाहलवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ।
देखाइदिनु।
मान्छे एउटा तपाईँहरूले प्रधानमन्त्रीलाई एकचोटि ज्ञापन 41 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो आफ्नो माग राखेर। त्यसपछि तपाईँहरूको आन्दोलनमा प्रहरी हस्तक्षेप भएपछि तपाईँहरूले गृहमन्त्रीले 41 बुँदे माग हो हाम्रो, गृहमन्त्री राजीनामा चाहिन्छ भनेर भन्नुभएको थियो। त्यो मागबाट तपाईँहरू पछि हटेको के भन्नुहुन्छ?
हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ। किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ? भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ।
अध्यक्ष र प्रवक्ताको फरक फरक धारणा हो।
हस्, धन्यवाद। होइन, एउटै हो।
अध्यक्षले त राजीनामा माग्नु भएको थियो त।
होइन, हाम्रो पार्टीले आधिकारिक अहिले गरेको छैन। हामी यो राजीनामा भन्दा पनि छानबिन समिति बनाऊ, गृहमन्त्रीले बोल्न दिनुपर्छ। हस्, धन्यवाद।
दल भन्ने संसदीय छानबिन समिति गर्न गठन गर्न तयार छैन। यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यो अहिले देखिएको दृश्य यो अहिलेको मात्र होइन, यो चुनावदेखिबाट यस्तो दृश्य देखिया हो। जस्तो 74 सालको स्थानीय चुनावमा काङ्ग्रेस र माओवादीको सिद्धान्तहीन निर्वाचन गठबन्धन, फेरि त्यही वर्ष 74 सालमा संसदीय चुनाव हुँदाखेरि एमाले र माओवादीको सिद्धान्तहीन निर्वाचन गठबन्धन भयो। 79मा पुग्दाखेरि स्थानीय र संसद दुवै एमाले र माओवादीको सिद्धान्तहीन निर्वाचन गठबन्धन भयो। अब फेरि सरकार बन्दाखेरि कहिले काङ्ग्रेस माओवादी, कहिले एमाले माओवादी। त्यसकारण सिद्धान्तमा बस्नुपर्छ राजनीतिक पार्टीहरूको। राजनीतिक पार्टी सिद्धान्तमा नबसेपछि भ्रष्टाचार बढ्छ, विदेशीहरूको चलखेल बढ्छ। जस्तो 60 सालमा पनि अब काङ्ग्रेस र राणालाई भारतले ल तिमीहरू मिलेर जाऊ प्रजातन्त्र आयो भनेर पठाइदियो, हो भनेर आयो। हेर्नुहोस्, नेपाली जनताले ठान्यो कि प्रजातन्त्र आएको। त्यसपछि 17 साल त्यही इन्डियाले नै प्रजातन्त्रलाई हत्या गर्न लगायो। अब 46 साल र यो 62 63को आन्दोलनपछि त नेपालको सार्वजनिक संस्थानहरू निजीकरण, पुरा भारतीय एकाधिकार पुँजीको यो जुन चाहिँ यहाँ नेपालमा प्रभाव छ त्यसैको हो।
वर्तमानमा जाने
यो भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, विदेशीको कुरा सुन्ने राजनीतिक पार्टीहरू कसैले पनि गर्दैन भ्रष्टाचारीहरू। त्यसकारण नेपाली जनताको भरमा नयाँ आन्दोलन उठ्नुपर्छ। अनि मात्र
जस्तो अब हिजो संसदमा सांसदहरूले खास गरी लाज पनि लजाउने गरी जुन हरकत गरे नि, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
मैले अघि उल्लेख गरेँ नि, यो सबै सिद्धान्तहीन सत्ता गठबन्धनको लागि हो। सिद्धान्तहीन निर्वाचन गठबन्धन फेरि पनि गर्ने, यस्ता गर्ने पार्टीहरूलाई अब नेपाली जनता, विशेष गरिकन पढे लेखेका बुद्धिजीवीहरू, पत्रकारहरूले उडाङ्ग्याउँदै जानुपर्छ। अब चाहिँ नेपाली जनताको आफ्नै खुट्टामा उभिएको नयाँ आन्दोलन जरुरी छ।
सत्तारूढ दल मध्ये नेकपा समाजवादी चाहिँ अहिले पनि संसदीय छानबिनको पक्षमा छ, तर मुख्यतः एमाले र रासपाका पार्टीका नेताहरू चाहिँ यो संसदीय छानबिनको विपक्षमा बोलिरहेछन्। यो हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यही त छानबिन कसलाई गर्ने? एकजना सचिवले बोल्नुभयो सिंहदरबार भ्रष्टाचारको अखडा हो। सिंहदरबार जसले जिम्मा लिए प्रधानमन्त्री मन्त्रीहरू उनीहरू सबैमाथि छानबिन हुन्छ। त्यो त स्पष्ट आउनु पर्यो नि, यहाँ आएकै छैन छानबिनको कुरा। धन्यवाद।
र यो संसद त अब अवरुद्धको अवरुद्ध छ, बजेट आउने बेला भइसक्यो, बजेट आएन भने त फेरि अब सरकार पनि अब
संसदमा सबैले बोल्न पाउनुपर्छ, बोल्न दिनुपर्छ। संसद भनेको बोल्नको लागि बोलाउने हो र सभामुखले पनि कसैलाई बोल्न दिने कसैलाई बोल्न नदिने त्यो गर्न पाइँदैन। सबै राजनीतिक दलहरूलाई त्यहाँ बोल्न दिनुपर्छ र त्यसपछि चित्त बुझेन भने कसको त्यहाँ के गर्ने हो, अब रोस्तममा गएर नारा लगाउने के गर्ने त्यसपछि गर्ने हो। पहिला पहिला बोल्न दिनुपर्छ।
अध्यादेशबाट आउने बाटो बन्दैछ हो के के छ?
प्रजातन्त्रको हत्या हो अध्यादेश भनेको।
संसद चलिरहेको बेला, संसद जिउँदो रहेको बेलामा अध्यादेश त उच्चारणै गर्न पाउँदैन।
जसरी गृहमन्त्रीले अहिले बोल्न पाइराख्नु भएको छैन होइन, पटक पटक बोल्न पाऊँ भनिरहनु भएको छ, सभामुखलाई पनि आग्रह गर्नुभएको छ, तर नेपाली काङ्ग्रेसले बोल्न दिइरहेको छैन।
मैले अघि नै भने नि, सबै राजनीतिक दलहरूलाई देशको स्थितिबारे अन्तर्राष्ट्रिय विषय पनि आउँछ, सबै बोल्न पाउनुपर्छ। त्यो बोलिसकेपछि अनि के गर्ने भन्ने कुरा त्यसपछिको हो। बोल्नै नदिने त संसद किन बोलाउने हो? नबोलाए भइहाल्यो नि। पहिला सबै राजनीतिक दलहरूलाई बोल्न दिनुपर्छ।
हस् हस्।
यो गतिलो अन्तको लागि सभामुखले के पहल कसरी गर्नुपर्छ त्यो अलिकति तपाईँ
धन्यवाद। बोल्न दिने,
नेपाली कङ्ग्रेसले आरोप लगायो।
सभामुखले के गर्नुपर्छ, कसलाई बोल्नु दिने?
संसदमा बोल्न दिने हो सबै राजनीतिक दललाई, सबैको कुरा त्यहाँ आउनुपर्छ। हस्, धन्यवाद है।
मान्यज्यू, जुन हिसाबले हिजो पूर्व कानुन मन्त्री धनराज गुरुङको जुन स्वभाव देखियो संसद भवनमा, अहिलेसम्म सरकार पक्षले किन रियाक्सन नगरेको? कङ्ग्रेससँग डराएको हो गठबन्धन?
हिजो जुन गतिविधि संसदभित्र देखियो, मूलभूत रूपमा नेपाली कङ्ग्रेसको तर्फबाट असाध्यै अमर्यादित, असंसदीय र अशोभनीय गतिविधि हो, होइन? ओइल हेर्ने कुरा, नारा लाउने कुरा, आलोचना गर्ने कुरा त स्वाभाविक छ, संसदीय मर्यादाभित्रै पर्छ। उहाँले प्रत्यक्ष त्यो पनि मान्य उपसभामुख, सामान्य उपसभामुखकै कुर्सीमा गएर बसेर अर्काको कुर्सीमा जान पाइँदैन, होइन? अर्काको कुर्सीमा गएर जबरजस्ती गर्ने, पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीमाथि हातपात गर्न खोज्ने जुन खालको अराजनीतिक गतिविधि हो, त्यो अराजकताको जवाफ के अराजकताले दिनुपर्थ्यो? यहाँले जो प्रश्न गर्नुभयो सत्तापक्ष डरायो भने, सत्तापक्ष डराएको होइन, अनुशासित भएको हो। अराजकताको जवाफ त अनुशासनले दिनुपर्छ। त्यस कारणले गर्दा के अराजकताको जवाफ अराजकताले दिन जान्थ्यौँ हामी यदि भने हिजो के हुन्थ्यो त्यहाँ? हुनु त दुर्घटना हुन्थ्यो, झडप हुन्थ्यो, एउटा कसैले हिर्काइदियो त्यहाँ के हुन्थ्यो, अर्काले अर्काले हुने स्थिति थियो। त्यस कारणले संयमित भएर अनुशासित भएर अराजकताको जवाफ हो, डराएको होइन।
मान्यज्यू, सत्ता पक्ष एकजना सांसदले अब छानबिन समिति बन्दैन भनेका छन्, तपाईँको धारणा के छ यसमा?
हिजो भले आवेगात्मक ढङ्गले उहाँहरूले कसैले बोल्नु होला, तर सामान्य प्रधानमन्त्रीको तर्फबाट निरन्तर पहल भएको छ। एक पक्ष, बहुपक्ष, वार्ता, संवाद, छलफल, होइन, संसदीय समिति बनाउने, संसदीय समिति बनाउने विषयमा हिजो एउटा सहमति बालुवाटारमा भएको पनि थियो, ड्राफ्ट पनि बनेको थियो। पछिल्लो समय फेरि नेपाली कङ्ग्रेसकै कारण हो, होइन, जे ड्राफ्ट बनाउनु, जे सहमति बालुवाटारमा हो, यहाँ आउँदाखेरि बानेश्वरमा आउँदा फेरि उहाँले त्यो सहमति उल्लङ्घन गर्नुभयो, त्यसले उहाँले स्वीकार्नु भएन।
काङ्ग्रेस
मैले जोड्न कहाँ खोजेँ भने नेपाली कङ्ग्रेस आफै पनि सहकारी पीडितलाई न्याय निरूपण गर्ने कुरामा, सहकारी ठगलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा नेपाली कङ्ग्रेस पछि हटेको देखिन्छ। किन भन्दा सहकारी ठगभित्र त नेपाली कङ्ग्रेसभित्र पनि छन्, यी संसदभित्र पनि छन्, बाहिर पनि छन्, सबै होइन, आरोप होइन, खोज्नु पर्यो नि।
यो तथ्य हो कि आरोप हो मान्यज्यू?
सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँ, सहकारी पीडितलाई न्याय निरूपण गरौँ, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गरौँ भनेर सामान्य प्रधानमन्त्रीले राखेको प्रस्ताव किन कङ्ग्रेस मान्दैन, किन मानेको छैन?
जस्तो कङ्ग्रेस आफ्नो अडानबाट नहट्ने भन्ने कुरो काङ्ग्रेसले गरेको छ, यसमा के छ तपाईँको धारणा?
होइन, कङ्ग्रेसको अडानै छैन, के अडान छ कङ्ग्रेसको? अडान त्यो चाहिँ के भने रवि लामिछाने व्यक्ति केन्द्र, व्यक्ति अभियुक्त हो।
छानबिन समिति गराउनु पर्यो
संसदीय छानबिन समिति कतिखेर बन्छ त भन्दा सरकार र अख्तियार प्राप्त संस्थाहरूले अनुसन्धान गर्ने प्रक्रियामा त्यो अनुसन्धानप्रति चित्त नबुझेपछि, त्यो अनुसन्धान प्रक्रियामा आशंका पैदा भएपछि संसदीय छानबिन समिति बनाउनु पर्ने हुन्छ, उच्च स्तरीय संसदीय छानबिन समिति।
भनेपछि अहिलेसम्म आशंका पैदा भएको छैन, त्यसो भए तपाईँको धारणा अनुसार
अहिलेसम्म होइन, मैले कहाँ जोड्न, अहिलेसम्म अनुसन्धान गर्ने निकायहरूले रवि लामिछानेको अभियुक्त रूपमा मुद्दा दर्ता भएको छैन, अभियुक्त प्रमाणित भएको छैन, अनुसन्धान गरेर चित्त नबुझ्या भए पो अनुसन्धान गर्ने, व्यक्तिगत टिका टिप्पणी गर्ने, व्यक्तिगत नामै किटान गर्नुपर्छ भनेको के हो त भन्दा सहकारी पीडितलाई न्याय पाउनु हुँदैन भन्ने मान्यतासँग नेपाली कङ्ग्रेस अडिग छ। हेर्दाखेरि सहकारी पीडितको पक्षमा बोलाइ देखिन्छ, तर सारमा के भन्छ यो सहकारी प्रकरण चाहिँ छानबिन प्रक्रियामा नजानको निम्ति नेपाली कङ्ग्रेस आफै बाधक छ, होइन, प्रष्ट देखिन्छ, तथ्यले प्रमाणित भएको छ। र अहिले अनावश्यक एजेन्डा उठाएर संसदलाई अवरोध गर्ने, सरकारमा कसरी अन्तरोध पैदा गर्ने, होइन, सरकार कसरी ढाल्ने र चाहिँ नयाँ समीकरणसहित आफू सरकार प्रवेश कसरी गर्ने भन्ने निहित राजनीतिक उद्देश्य नेपाली कङ्ग्रेसको प्रवेश देखिन्छ। त्यस कारणले गर्दा यो प्रक्रियामा नेपाली कङ्ग्रेस इमान्दार र जिम्मेवार नभइकन सदनको अवरोध खुल्दैन।
जस्तो मानिलियो जो अब बजेट चाहिँ के अध्यादेशबाटै ल्याउँछ सरकार?
होइन, हामीले अन्तिम प्रयत्न चाहिँ हिजो पनि गर्ने भनेको थियौँ, सामान्य प्रधानमन्त्रीको तर्फबाट देखिहाल्नु। र आज 2 बजे फेरि चाहिँ हामीले अब सदन चाहिँ 2 बजे सुरु हुन्छ। मलाई चाहिँ हिजोको जस्तो चाहिँ अब दुर्घटना आज घट्ने छैन, हिजोको जस्तो अराजकता, उच्छृङ्खलता, अमानवीय व्यवहार, असंसदीय व्यवहार नेपाली कङ्ग्रेस तर्फबाट आज चाहिँ सदनमा नेपाली जनताले देख्नुपर्ने छैन।
होइन, हिजोको गम्भीर कमजोरीबाट नेपाली काङ्ग्रेसले शिक्षा दिनेछ, त्यो कमजोरी दोहोऱ्याउने छैन। अनुशासित र मर्यादित ढङ्गले फेरि सदन सञ्चालनमा नेपाली काङ्ग्रेसले सहयोग गर्नेछ। अपेक्षा हामीले त्यसो गरेका छौँ। त्यसो भएन भने पनि संवैधानिक विकल्प खोजेर के हुन्छ, बजेट निर्माण गरिन्छ, बजेट परिचालन
जस्तो अहिलेको गठबन्धन अब फेरि चाहिँ संसद विघटनको तयारीमा छ भन्ने खालका टीका टिप्पणी हुन थाले, के कतै तपाईँहरूले यो जुन गतिरोधका बिचमा चाहिँ विघटन गर्ने तयारी त छैन?
होइन। त्यो अनावश्यक हल्ला हो, किनकि हामी यो संसदमा बहुमत जति बेलासम्म हुन्छ त्यति बेला सरकार नेतृत्व गरिन्छ र अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ त्यसले फेरि के सरकार नेतृत्व गर्छ। त्यस कारण अहिले संसद विघटन गर्नु कुनै आवश्यकता छैन। यो प्रतिनिधि सभामा पूर्ण प्रचण्ड नेतृत्व सरकार पूर्ण बहुमतमा छ, हामी विश्वासको मत पनि लिँदैछौँ होइन। त्यस कारणले विश्वासको मत लिइन्छ, बहुमतले शासन गर्ने हो नि। डेमोक्रेसी भनेको त के भने अल्पमतले खबरदारी गर्ने, अल्पमतले सरकारका राम्रा कामको चाहिँ प्रशंसा गर्ने र राम्रो कामको आलोचना गर्ने, खबरदारी गर्ने, जनताका मुद्दा उठाउने, बहुमतले शासन गर्ने हो। बहुमतको शासन प्रणालीलाई पुरै अवरोध गर्ने यो त डेमोक्रेसी होइन, लोकतन्त्र होइन, होइन।
हाम्रो प्रधानमन्त्रीज्यूले यो विश्व रेकर्ड कायम गर्न खोज्नु भयो हो यो विश्वासको मत लिने काममा चाहिँ
यो यहाँलाई थाहा छ, हाम्रो प्रतिनिधि सभाको बनावट पनि बहुरङ्गी टाइपको छ, विभिन्न प्रवृत्ति पात्रको केन्द्रीकरण भएको छ। त्यस कारणले गर्दाखेरि अब धेरै गठबन्धन भइसकेपछि धेरै पार्टीहरूको सम्बन्धित सरकार हुन्छ, एउटा पार्टी सरकारबाट बाहिरपछि विश्वास मत लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ। कर्ण प्रचण्डको रहर हो र संवैधानिक बाध्यता छ। त्यस कारण संविधान मुताबिक नै के हुन्छ, हामीले विश्वास मत लिइराख्नुपर्ने हुन्छ। एउटा पार्टीले सरकार छोड्यो, सरकार हेरफेर भइरहन्छ, फेरबदल भइरहन्छ होइन।
हरेक महिनामा चाहिँ एकचोटि लिइराख्नु पर्ने अवस्था सृजना भयो।
त्यसले के फरक पर्छ र, के फरक पर्छ? छुट्टै खर्च गर्नु पर्दैन, हामीले गएर सिग्नेचर गर्ने हो होइन।
यसले नजिक
विश्वासको मत लिने प्रक्रियामा छुट्टै खर्च गर्नुपर्ने भएको भए होइन।
यसले आम जनतामा आफूले दिएको मतको चाहिँ जुन मताधिकार छ त्यसको त हनन गर्यो नि। जनप्रतिनिधिले के गरिरहेछ, यो रमिता देखाइरहेछ, गाई जात्रा गरिरहेछ, यो त जनताको मतको कदर भएन नि त।
हो, यहाँले यही प्रश्न सोध्नु पर्यो। जसले निरन्तर संसद अवरोध गर्छन् उहाँहरूलाई सोध्नु पर्यो। संसद अवरोध गर्ने संस्था होइन, यो विधायकी संस्था हो, विधायकी थलो हो, जनताको समस्या उठान गर्ने, समाधानको उपायहरू खोज्ने थलो हो। त्यस कारणले गर्दाखेरि सदन अवरोध गर्नु भएन, आफ्ना कुरा राख्ने तर सदन अवरोध नगर्ने भनेर चाहिँ आम जनताले यहाँ जस्ता हजारौँ मिडियाकर्मीले खबरदारी गर्नु पर्यो हो। जनताको अभिमतको कदर गर्नु त जनताको अपेक्षा राष्ट्रको आवश्यकता प्रतिनिधित्व गरेर सदन सञ्चालन गर्नु पर्यो नि। त्यस कारण सदन सञ्चालन प्रक्रियामा जसले अवरोध गरेका छन् विगतदेखि अवरोध गर्नु हुँदैन भनेर जनताको पनि खबरदारीको आवश्यकता छ। त्यसर्थ जनताको खबरदारी यहाँको निगरानीबाट मात्र हामीले के गर्छौँ, यो सदन खोल्न सक्छौँ।
हस् हस्
धन्यवाद।
धन्यवाद मान्यज्यू।
धन्यवाद। हस् धन्यवाद।
होइन, मैले कति के बोल्नु, उहाँले बोलेको यहाँ अलिकता इमेच्योर्ड कामले संसदीय प्रजातन्त्रमाथि नै कहिलेकाहीँ आस्था कम हुने पद्धतिको विकास हुन्छ।
मान्यज्यू,
हामीले संसदीय छानबिन समितिका मागलाई यथावत राखेका छौँ र कुनै पनि त्यो माग पुरा नहुन्जेलसम्म कुनै पनि सरकारी कार्यहरू संसदबाट अगाडि नबढाउन हामीले अनुरोध गरेका छौँ। सभामुखले सरकारसँग छलफल गर्ने प्रयास गरिरहनु भएको छ। 11 बजेलाई बोलाएको सदन 2 बजेका लागि फेरि पोस्टपोन गरिएको छ। 2 बजे हेरौँ, उहाँले सरकारबाट केही नयाँ आश्वासन लिएर संसद चलाउनु भयो भने चलाउनु भयो। मुठभेडको राजनीतिमा सरकार जाँदैन होला भन्ने हामीलाई विश्वास छ। कहिलेकाहीँ अलिकता इमेच्योर्ड काम गर्दाखेरि त्यसको असर राजनीतिमा पछिसम्म पर्न सक्छ। हामी सभामुखलाई अनुरोध गर्न चाहन्छौँ, कहिले राष्ट्रपतिलाई आफ्नो जस्तो देखाउने आफ्नो चाहिँ, कहिले सभामुखलाई देखाउने पार्टीहरू छन् यहाँ, त्यसरी प्रस्तुत नभइदिन हुन हामीले अनुरोध गरेका छौँ र हाम्रो माग यथावत छ र हामी अहिले 5 दलीय गठबन्धनले त्यो कुरा सभामुखलाई जानकारी गरायौँ।
जस्तो मान्यज्यू, सहकारीको विषय प्रमुख प्रतिपक्षले देख्यो तर गिरिबन्धुको विषय देखेन भन्ने एउटा आरोप लाग्न थालेको छ तपाईँहरूमाथि। कतै सभापतिले यो विषयमा चाहिँ नबोल्नु है भनेको त छैन प्रतिपक्षका सांसदहरूलाई?
तपाईँलाई अनुरोध गरेँ, योभन्दा पहिला पनि गिरिबन्धु टी स्टेटको बारेमा मैले बोलेको थिएँ। 6500 रोपनी, 500 बिघा भनेको 6500 रोपनी हुन्छ। त्यत्रो जग्गा बदमासी गरेर सदा अदालतले झ्याम्म झापु हानेपछि काङ्ग्रेसलाई गाली गर्ने नेताहरू यहाँ नीतिगत भ्रष्टाचार भएकै छ। त्यसमा आत्तिएर काङ्ग्रेसलाई गाली गरेर संसद नचल्ने, अरू कुरा नहुने, फलानाले बदमासी गरो भनेर यहाँ कराएको हामीले सुन्यौँ, चिलबिलाएको सुन्यौँ। त्यसैको परिणाम पनि भयो, हिजो संसदमा अलिकता आक्रोश आउनु पर्यो।
के गिरिबन्धुको कारणले हो?
उहाँहरू त्यो पनि होला, नभएदेखि किन आत्तिनु पर्यो? ए बाबा, हामी त भन्दैछौँ काङ्ग्रेस दोषी छ भने हामीमाथि पनि छानबिन गर भनिरहेको छौँ। त्यसैले जे जे छन् दोषी भएका ल्याउनुहोस्, हामी यो मुद्दा पनि उठाउँछौँ, ढुक्क रहनुहोस्।
मान्यज्यू, एउटा अन्तिम प्रश्न। अहिले एमालेका अध्यक्षले के पनि भन्नुभएको छ भन्दाखेरि हामीले काङ्ग्रेसलाई सत्ताबाट झिकेर फुत्त फालिदियौँ, त्यही रिस पुगेको काङ्ग्रेसले अरू केही पनि होइन भन्नुभएको छ।
ममाथि आक्रमण प्रयास गरेर रिस पोख्या भन्नुभयो है
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँसँग अब के के छ, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ हामीले जानेकै छौँ, उहाँलाई नचिनेको होइन।
फेरि।
उहाँले 10वटा कुरा राख्नुहुन्छ र दुईटा कुरा पुरा गर्नुहुन्छ, उहाँको सिद्धान्त हो। माग 10वटा राख्ने, त्यसपछि दुईटा त पुरा गरिहाल्छ नि भन्ने उहाँको पुरानै थ्योरी हो। त्यो थ्योरी सबै राजनीतिक पार्टीले बुझिसक्यो, माओवादीले बुझ्यो, हामीले बुझ्यौँ, अरूले पनि बुझिहाल्छ। यसचोटि उहाँले राम्रै गरी जाल हान्नु भएको छ, ढोक्सा थाप्नु भएको छ। त्यो ढोक्सा कति टिक्छ, तर ढोक्सा च्यातिँदै गएको छ, माछा उम्किँदै गएका छन्, त्यो हामीलाई थाहा छ।
त्यही एमालेसँग गठबन्धन फेरि बनाउनलाई तपाईँहरू फेरि एकदम लागिरहनु भएको थियो, तपाईँको सभापतिदेखि लिएर शेखर कोइरालादेखि।
होइन, म पनि लागेको थिएँ स्थिरताको लागि जानुपर्छ भनेर। अब यो स्थिरता नै नदिने पक्षमा ओलीजी हुनुहुन्छ, कहाँ लागेर के गर्नु लागेर?
के संसद विघटनको तयारी हो सत्ता पक्षको?
त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। दुई तिहाई दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने। अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूले कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भनेको छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यही हो भनेका छैनौँ नि, हतकडी नै लाएर लैजाऊ कसैलाई भनेका छैनौँ नि। छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर, निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, के बिग्रियो त? त्यति भन्दा नगर्नेले अनि दोषहरूलाई लाएर
सत्ता पक्षले पनि बोल्छु मात्रै त भनेको नि, त्यो भन्दा अरू केही भनेकै थिएन।
होइन। हिजो टेलिभिजनमा हुँदा बोलेको बोले गर्ने, काम गर्न पाइनँ भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको थिएँ।
धन्यवाद। भाइ,
केही समझदारी गर्न सक्यो भने यो संसदीय व्यवस्था लामो सङ्घर्षबाट स्थापित गरेका संविधान सबै कोणबाट राम्रो, सबैको लागि राम्रो।
यो सहमतिको बिन्दु चाहिँ सत्तापक्ष पनि पछाडि फर्किने, प्रतिपक्ष पनि पछाडि फर्किने, बिचबाट कुनै त्यस्तो बिन्दु पनि तपाईँहरूले लानु भएको छ कि छैन, के छ?
त्यो त बसिसकेपछि मूलभूत रूपमा त्यसको जुन मर्म, छानबिन समितिको मर्म जुन छ, संसदीय छानबिन समितिको मर्म, त्यसमा संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट त्यो चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ यो न्यूनतम कुरा हो।
गृहमन्त्रीको नामै तोक्ने कुरोबाट चाहिँ तपाईँहरू ब्याक हुनु भएको छ कि छैन?
अब ती कुराहरू हेर्नुहोस्, मूलभूत कुरो के हो भने उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। त्यस हुनाले छानबिनको दायरामा सबै आउनु पर्यो, उहाँलाई उहाँको पनि आउनु पर्यो,
नाम तोक्नु पर्यो।
उहाँको पनि आउनु पर्यो कि उहाँको मात्रै आउनु पर्यो?
उहाँको पनि, अरूको त हामीले पहिल्यै भनिसकेका छौँ। र जति पनि सहकारी पीडितहरू छन् त्यसको पनि छानबिन गरौँ। यद्यपि राज्य संरचनाले कतिपय कुराहरू गरि पनि राखेका छन्, अब त्यो विषय पनि संसदीय छानबिन समितिले नै हेऱ्यो, त्यसमा आपत्ति गर्नु भन्ने कुरै भएन, त्यो राम्रै कुरा हो। तर त्यसलाई यसरी डाइल्युट गर्नु भएन कि जुन अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गऱ्यौँ, होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो। त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो भन्ने कुरा हो।
मान्यज्यू, जुन किसिमले अहिले एउटा प्रश्न, जुन किसिमले अहिले यो बैठक बस्ने र नबस्ने यसमा मात्रै चाहिँ नि सहमति जुट्न नसक्दाखेरि संसद अवरुद्ध भइरहेको बेला एउटा अर्को इस्यु चाहिँ छायामा परिरहेछ, डिडी बन्धु टी स्टेट। अहिले एमाले अध्यक्ष चाहिँ अलिकति कर्किँदाखेरि चाहिँ फेरि कङ्ग्रेस चाहिँ कता कता लुकेको या त फेरि चाहिँ डराएको जस्तो भएको हो कि यो इस्युबाट तपाईँहरू पन्छिनु भयो?
होइन होइन होइन, यो त सर्वोच्च किन पन्छिनु, त्यो त सर्वोच्च अदालतले निर्णय गरेको विषय, हामीले त अब सर्वोच्चको आदेशलाई मान्दै आएका छौँ। त्यो अन्तिम सुनवाई गर्ने ठाउँ त्यो हो। त्यसले यो चाहिँ भएन भनेर भनिसकेपछि त त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन। र जति पनि यो निर्णय प्रक्रियामा उहाँहरू नै संलग्न हुनुहुन्छ, हाम्रो त कुनै संलग्नता छैन। अब जोसुकै संलग्न भए पनि गलत कुरा गलत हुन्छ, ठिक कुरा चाहिँ ठिक हुन्छ।
यसमा जे निर्णय चाहिँ अदालतले भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको।
यो
जस्तो रासोपाका नेताहरू पछिल्लो समय चाहिँ संसदीय छानबिन समिति होइन, सम्पूर्ण जुन अभियोग लागेका केसहरूमा चाहिँ उच्चस्तरीय छानबिन समिति बनाऊ भन्नु भएको छ हिजै पनि यहाँबाट कङ्ग्रेस तयार छ त्यसका लागि?
अब हिजो उहाँ चाहिँ संसदमै बोलेर कसैको विषयमा कुनै संरचनाले प्रश्न उठाएको छ भन्ने बित्तिकै त्यसको चाहिँ छानबिन समिति बन्नुपर्छ भनेर उहाँले नै भने हो। अब समग्र विषय त यहाँ चाहिँ धेरै निकायहरूले छानबिन गर्छ, छानबिन भइ पनि राखेको छ। त्यसरी त्यसलाई चाहिँ डाइल्युट गर्न त मिलेन नि। उहाँको विषय उठिराखेको छ भने त्यो विषयको निराकरण हुनु पर्यो। अरू विषयमा कुनै पनि संरचनाले छानबिन गर्नु हुँदैन कहाँ भनेको छ? उहाँ अन्तर्गतका पनि निकायहरू छन्, होइन, त्यसले पनि छानबिन गरे भयो। अरू निकायहरू छन्, अख्तियार छ, छानबिन गरे भयो। तर यो विषय किन उठ्यो भनेदेखि त्यो छानबिन प्रक्रिया अवरुद्ध भएको हुनाले संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हौँ। त्यसकारण चाहिँ अरू विषय सम्पूर्ण गर्नु भन्ने मतलब चाहिँ के हो भने मेरो विषय केही पनि नगर्नु भन्ने कुरा हो नि त, त्यो त मिलेन।
यो दाइ एउटा प्रतिपक्षी दलको पनि अघि बैठक बस्दै के विषयमा केन्द्रित थियो, के के निर्णय त्यस्तो के भयो?
हामीले त प्रतिपक्ष दलको जो चाहिँ यो विषयमा सहमत छौँ, सबैको एउटा समान धारणा बनाएर चाहिँ अगाडि बढौँ भन्ने हो। त्यसमा चाहिँ सबै दलहरू सहमतै हुनुहुन्छ, यो छानबिन हुनुपर्छ।
प्रतिपक्षी गठबन्धन बनाउन लाग्यो हो।
यसमा हेर्नुहोस्, विभिन्न मुद्दाहरू उठ्छन्, मुद्दाहरू उठ्दा मुद्दा केन्द्रित समझदारीहरू हुन्छन्। जुन विषयमा विभिन्न दलको समझदारी बन्छ तिनीहरूले एक ठाउँ बसेर चाहिँ छलफल गर्छन् र यसरी जाउँ भन्छन्। त्यो मुद्दा केन्द्रित हो, कुनै चाहिँ दीर्घकालीन यो सत्तालाई केन्द्रित गरेर या अरू विषयलाई केन्द्रित गरेर होइन कि मुद्दालाई केन्द्रित गरेर जो जो मुद्दामा सहमत छन् ती दलहरूसँग कुराकानी हुने चाहिँ स्वाभाविकै हो।
7 गते प्रधानमन्त्रीले विश्व 7 गते 7 गते 7।
अध्यादेशबाट बजेट ल्याउन खोजिएको।
विश्वासको मत लिने भनिएको छ, अब त्यसमा तपाईँहरूको तयारी चाहिँ के छ?
अब हामी त चाहँदैनौँ अध्यादेशबाट बजेट, अब उहाँहरूले चाहेको भए थाहा छैन। अब यस्तै प्रक्रियाले त सायद उहाँहरू त्यो पो चाहनुहुन्छ कि भन्ने पनि, नत्र हिजोको दिनमा सानो सानो विषयमा सहजै छानबिन समिति बनाउन तयार सरकार आज चाहिँ तयार नहुनुको कारण बरु सजिलो बाटो त त्यही हो, कसैलाई उत्तर दिनु पनि पर्दैन, संसदमा बहस गर्नु पनि पर्दैन। त्यस हुनाले त्यही बाटो त जानु उपयुक्त हुँदैन भन्ने पनि मनसाय छ कि त्यो तपाईँहरूले विश्लेषण गर्नुहोस्।
जस्तो अन्तिम प्रश्न
धन्यवाद।
विश्वासको मत दिने।
विश्वासको मतको तयारी चाहिँ के छ?
धन्यवाद। दर्शकवृन्द, आज पनि संसद सुन्न सकिन्छ।
मात्रै हो कि गृहमन्त्रीको लागि छानबिन समिति बन्नुपर्छ भन्ने तपाईँहरूको अडान अहिलेसम्म आउँदा के के छ?
हाम्रो पार्टीले पनि यो सहकारी ठगी प्रकरणको सबै, केवल गृहमन्त्री मात्रै कुरा भएन, सबै सहकारीसँग सम्बन्धित ठगी प्रकरणको छानबिन गर्नुपर्छ। त्यसो भएको हुनाले अब त्यो सबैको छानबिन गर्दा गृहमन्त्रीको पनि पर्यो भने पर्यो, परेन भने परेन।
जस्तो गिरिबन्धुको विषय चाहिँ के छ मान्यज्यू, तपाईँहरूको पार्टीको यसमा स्ट्यान्ड के छ?
अदालतले फैसला गर्यो होइन, त्यो अदालतको फैसलाको पूर्ण पाठ पढेर हामीले पार्टीगत धारणा बनाउन चाहिँ भ्याएको छैन। त गिरिबन्धु टी स्टेटको जुन समस्या हो त्यो भ्रष्टाचारजन्य काम नै थियो हिजो पनि। त्यसो भएको हुनाले त्यसको बारेमा अझै व्याख्यासहित तपाईँहरूसँग अर्को भेटमा गरौँला।
जेठ 7 गतेको तयारी के छ? विश्वासको मत लिनेको तयारी तपाईँहरूले छलफल के भइरहेछ काङ्ग्रेसमा?
तपाईँहरूले भनेपछि थाहा पाएँ मैले विश्वासको मत लिने पर्ने भएछ भनेर। म भर्खर दोलखातिर कार्यक्रममा गएर फर्केँ, त्यस हुनाले मलाई धेरै थाहा छैन, भर्खर थाहा पाएँ।
विश्वासको मतबारे मानिसलाई थाहा
अब विश्वासको मत दिन पर्ने नपर्ने त पार्टीमा सल्लाह गरेर टुङ्गो भएन।
मान्यज्यू, यो संसदीय समितिको चाहिँ बिचको पोइन्ट चाहिँ केही हुन सक्छ कि सक्दैन? एक पक्षले गठन गर्नै पर्ने, मध्यमार्गी बाटो केही हुन सक्छ कि सक्दैन?
मध्यमार्गी बाटो।
एक पक्षले गर्नुपर्ने भन्ने, अर्कोले गर्नु हुँदैन भन्ने,
संसदीय समिति चाहिँ नबनाए सुख छैन होइन, त्यहाँ चाहिँ मध्यमार्गी कहीँ ठाउँ छैन। अब एउटा कुरा के हुन सक्छ भने फलानै व्यक्तिको नाममा भनेर नाम किट्ने या नकिट्ने भन्ने कुरा चाहिँ हुन सक्छ,
नकिटेर पनि गर्न सकिन्छ।
सकिन्छ होइन।
गृहमन्त्रीको नाम नकिटिकन गर्न सकिन्छ,
के गर्न सकिन्छ त भन्दाखेरि यो सबै सुप्रिम सहकारी, के के सहकारी, सूर्योदय के के सहकारीको नाममा चाहिँ ठगी भयो भन्ने छ नि, ती सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ।
नहाल्दा हुन्छ कि हुँदैन?
त्यो सबमा त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने भने
भनेपछि गृहमन्त्रीको नाम तोकेरै गर्नु पर्यो।
नाम तोक्नै परेन नि, सहकारीको नाम तोके भइगयो। है, धन्यवाद।
ल हस्, धन्यवाद।
धन्यवाद।
गृहमन्त्री लचिलो देखिनु भएको छ। यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर छ गृहमन्त्रीले? तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ, किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र कङ्ग्रेस छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ।
कङ्ग्रेसको के रहेछ यसमा?
सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ यो संसदीय व्यवस्था आज पनि भन्छु यो के हो भने कुकुरको मासु बेच्ने खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र स्वाट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्री 5 सरकार, वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवन। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भावनाले भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ, यो
जस्तो
जस्तो मान्छे
लाइनमा जाउँ।
तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के बुझाइरहेछ?
छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ।